नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। सिराहामा भएको झडपको क्रममा गोली लागेर गम्भीर घाइते भएका 15 वर्षीय गणेश यादवको निधन। झडपपछि उक्त क्षेत्र बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने सिराहाका विभिन्न क्षेत्रमा जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी। प्रदर्शनकारीहरूले सिराहाको गोलबजार स्थित सिराहा सुपरमार्केटद्वारा सञ्चालित एबी मलमा आगजानी। जिल्ला प्रशासन कार्यालय पर्साले सुरक्षा समितिको निर्णयअनुसार वीरगञ्ज महानगरपालिकाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी। बिहिबार साँझ 5 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्मको लागि लागू हुने गरी निषेधाज्ञा आदेश जारी गरेको भनाई। तोकिएको क्षेत्रमा 5 जनाभन्दा बढी भेला हुन, सभा, जुलुस तथा प्रदर्शन गर्न प्रशासनले रोक लगाएको उल्लेख। प्रधानमन्त्री बालेन शाहले सेवानियुक्त संवैधानिक पदाधिकारीलाई राज्यकोषबाट दोहोरो सुविधा नदिने व्यवस्थासहितको विधेयक प्रतिनिधि सभामा भयो दर्ता। विधेयकमा संवैधानिक निकायका पदाधिकारीहरूले नियुक्त भ्रमण र नियुक्त भएपछिको सुविधा दुवै लिन नपाउने गरी ऐनमा किटानी व्यवस्था गर्नुपर्ने उल्लेख। प्रधानमन्त्री बालेनले उच्च पदमा आसीन व्यक्तिहरूमा नैतिकता र जवाबदेहितामा कायम राख्न तथा संस्थाप्रति जनताको विश्वास बढाउने यो कदम चालिएको भनाई। सुनसरीको दिवानगञ्जमा देखिएको विषम परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबैमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा अपिल। सबै राजनीतिक दल र नागरिक समाजलाई शान्ति, अमन चैन तथा सुव्यवस्था कायम गरी राष्ट्रिय एकतालाई मजबुत बनाउन पौडेलको आग्रह। घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्न र भविष्यमा यस्ता घटना नदोहोरिन नदिन राष्ट्रपति पौडेलले सरकारवालाई सचेत रहन निर्देशन दिएको उल्लेख। तनावपूर्ण अवस्थालाई मध्यनजर गर्दै धनुषाका सम्पूर्ण निजी शैक्षिक संस्थाले 15 साउन शुक्रबारको दिन पठन पाठन बन्द गर्ने निर्णय। निजी विद्यालयका छाता सङ्गठनहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारसँग गरे माग। विद्यार्थीको सुरक्षा र आवतजावतमा कठिनाई हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै उक्त निर्णय गरिएको विज्ञप्तिमा उल्लेख। प्रधानमन्त्री बालेन शाहलाई अनुभवी नेता र विज्ञहरूसँग संवाद गर्न केले रोकेको भन्दै पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रश्न। प्रतिनिधि सभा बैठकमा बोल्दै कुनै अहङ्कार वा म मात्र प्राप्त छु भन्ने भावना राख्नु दुर्भाग्यपूर्ण भनेको प्रचण्डको भनाई। उनले प्रधानमन्त्रीको चरित्रप्रति अनौठो मान्दै भ्रष्टाचार नियन्त्रणको लागि अनुभवी नेताहरूसँग सहकार्य र संवाद गर्न आवश्यक रहेको उल्लेख। मुलुकमा भइरहेको हिंसा रोकी संवाद र सहमतिका माध्यमबाट शान्ति स्थापना गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वान। सुनसरी र सिराहामा गोली लागि नागरिकको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै सरकारको मौनता र बल प्रयोगप्रति ओलीले गरे असन्तुष्टि। राष्ट्रिय हित र शान्ति कायम गर्न सबै राजनीतिक दल र नागरिक समाज र बुद्धिजीवीहरूलाई दलगत स्वार्थभन्दा माथि उठेर एकजुट हुन अध्यक्ष ओलीको आग्रह। पाकिस्तानको खैरब पख्तुनख्वा स्थित खनिजा चेकपोस्टमा भएको आक्रमणमा एक डीएसपी सहित 9 प्रहरीको मृत्यु। प्रहरीले दोहोरो मुठभेडमा 15 जना चरमपन्थी मारिएको दावी गरेको छ भने सोही घटनामा 28 प्रहरी घाइते। पाकिस्तानी सेनाको जनसम्पर्क विभागले पछिल्लो 24 घण्टामा खैरब पख्तुनख्वा र बलुचिस्तानमा 32 जना आतङ्कवादी मारिएको पुष्टि। मधेस मन्त्रीपरिषद बैठकले सबै पक्षसँग सहयोगको अपिल। वर्तमान शान्ति सुरक्षा व्यवस्थाबारे समीक्षा गर्दै नागरिकको जीवधनको सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण र कानुनको प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकता राख्ने निर्णय। मधेसमा तनाव बढेपछि मधेस केन्द्रित दलका शीर्ष नेताहरू छलफलमा। सुनसरीबाट फैलिएको हिंसा भड्किएपछि अहिले मधेस तनावग्रस्त।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जोर्डनमा अमेरिकी सैनिकमाथि मिसाइल प्रहार गर्ने इरानलाई कडा जवाब दिने चेतावनी। इरानको रिभोल्युसनरी गार्ड्सले जोर्डनस्थित अमेरिकी सैन्य आधारलाई निशाना बनाएर ब्यालिस्टिक मिसाइल प्रहार गरेको उल्लेख। अमेरिकी सेन्ट्रल कमान्डले इरानबाट प्रहार गरिएका सबै मिसाइलहरू सफलतापूर्वक रोकेको जनाएको छ र हालसम्म कुनै मानवीय क्षति नभएको दावी।
मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शन सहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि